ल हजुरआमा, अब चाहिँ हामी एकछिन तपाईँले अघि मलाई भन्दै हुनुहुन्थ्यो, तपाईँको बाल्यकालका धेरै सम्झनाहरू छन्, घटनाहरू छन् भनेर, होइन? तपाईँको बाल्यकाल कसरी बित्यो होला भुटानमा?
भोटाङमा अब बाल्यकाल त कसरी बित्यो बित्यो नि, अब आमासँग बस्न जान दिएनन्, अर्कोसँग गएको भनेर कान्छाले बालखामा खोजेर कान्छाको घरमा राखे। अब त्यत्रो कति वर्षको थिएँ होला, 5 वर्षको थिएँ कति थिएँ आमा काखबाट छुट्दाखेरि। त्यहाँदेखि कान्छाले राखेर त्यहीँ अब यहीँ म पारिचाली गर्छु, म बेदान गरिदिन्छु भनेर मालिकको पनि कान्छाले बिहे गरिदिएको।
हो र?
अहिले मलाई पनि लगेर पाले, तर कान्छामाले कति कुटे मलाई, कान्छीमाले कति कुट्थिन्। त्यो नानी त्यो भाइ हेर्न लाउँथे, त्यो नानी लड भन्ने पनि मलाई घुमाई घुमाई दाउरै दाउराले हान्ने।
कान्छे भयो भने तपाईँको काकी?
कान्छी काकी।
अच्छा, अनि धेरै
अनि त्यहाँदेखि कति दुःख खानामा अनिकाल लाग्यो भने पनि, अनिकाल लाग्यो भने खालि कोदाको पातलो खोले बनाएर दिन्थे।
सास अड्याउनुको लागि मात्रै।
त्यहाँमाथि एउटा बुहारी बिहे गरेको थियो, कान्छाले जेठो छोराको बिहे गरेको थियो। त्यो बुहारीलाई बिहे त गरेर ल्यायो, तर हेर्न नसक्ने, साह्रो साह्रो सासूले पनि हेर्न नसक्ने, ससुरलाई हेर्न नसक्ने। त्यो बुहारीलाई धन्दा गर्न पनि भित्र पस्न नदिने, बाहिर बाहिरै काम गर्नुपर्ने, दाउरा घाँस मेलो मात्रै गर्न लाउनु पर्ने। अनि त्यही भाउजूलाई मलाई चाहिँ अनिकाल लागेपछि यत्रो कालो कराही थियो, किटको कराही हो, त्यसमा कालो कालो न कालो कुहिएको कोदाको पातलो खोले बनाएर दिन्थे।
हजुर,
दिउँसोभरि त्यस्तो खोले कसरी खाइयो होला, कसरी थामियो होला, भोक पनि लाग्यो कि लागेन कि थाहा पनि छैन, म त सानै थिएँ अब। अनि त्यस्तो कोदाको खोले खाएर बस्यो। कोही बेला अनिकाल लाग्दाखेरि झन् साह्रो जङ्गलमा हुन्छ नि त्यो गिट्ठे भ्यागुर जान्दछस् त, म गिट्ठा भ्यागुर भनेको
अलिअलि नाम सुनेको।
गिट्ठा भ्यागुर खोज्न पठाउँथे भाउजूलाई र मलाई।
त्यो चाहिँ के हो?
वनमा फल्थ्यो गिट्ठा भन्थ्यो, यत्रो यत्रो दाना घेरा फल्थ्यो,
खाने जिनिसै हो त्यो? खाने जिनिसै हो?
खाने जिनिसै भयो। गिट्ठा फल्थ्यो, त्यहाँदेखि भ्यागुर पनि फल्थ्यो। अनि त्यहाँ गिट्ठा भ्यागुर खोज्न डोको बोकेर जान्थे। अनि त्यहाँदेखि डोकामा खोजेर ल्यायो। अनि त्यहाँदेखि ल्याएर अनि धोयो, तासो, पखालो, त्यहाँदेखि तासेर त्यहाँदेखि चाना काट्यो। अनि त्यहाँदेखि पानीमा हालेर उमालो, अलिकति खरानी हालेर पकाउँथ्यो। गिट्ठालाई चाहिँ तितो हुँदो रहेछ नि त गिट्ठा त।
ल, अनि तपाईँको आमा मरे पछाडि चाहिँ काकाले, कान्छाको काकाले लगेर तपाईँले पालेको कि के हो?
आमा त थिइन्, अर्कासँग गएको भनेर आमालाई नदिएको, मलाई नदिएको, आमालाई खसेर राखेको।
हो र? अनि पछि कान्छा बाबुको घरमा 8-9 वर्षमा बस्नुभयो, 5 वर्षदेखि उता, अनि त्यहीँदेखि तपाईँले बिहे गरेर दिए।
9 वर्ष बिहे गरेर 10 वर्षदेखि पठाइहालेँ।
ल,
अनि त्यहाँदेखि कान्छामाले साह्रो कुट्ने एक दिन त। अनि मेरो पालो मेरो दिदी जेठ दिदी घरमा जानु छ अब भनेर हिँडेको अरे। जेठ दिदी घर चाहिँ एकातिर कता कता एकातिर खोलातिर लागेको छु, जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गल गएर खोलाको त्यो यस्तो परै भिरबाट ओर्लिएर गएँ। माझमा यता यता पनि जङ्गल, यता पनि जङ्गल, माझमा खोला रहेछ। दिदी घरमा गएको अरे, कहाँ गएको गएको, अब 9 वर्ष मान्छेको बुद्धि के आउँथ्यो र।
अनि हराउनु भएन?
अनि त्यो एउटा सानो भँगालो त्यता तरेर गएँ, उतापट्टि त अलिक गहिरो एउटा भँगालो छ, त्यहाँ त तर्न सकिनँ।
बगाएको थियो भने बगाएको भयो।
यसो टेप्छ खुट्टा बगाउँछ, टेप्छ खुट्टा बगाउँछ, अँ यहाँ त बगाउँछ क्या, सकिनँ तर्न। रात साँझ परिसकेको छ फेरि।
दिदीले भेट्न गएको।
दिदी घरमा गएको अरे, कहाँ कहाँ पुगेछु, खोलामा पुगेछु घारी घारी गएर।
अनि फेरि पछि कसरी फर्केर घरै कान्छा बाबुको घरमा आउनु?
त्यही खोलाको माझमा, त्यही रात खोलाको माझमा बसेँ म त।
अरे
कबर कबर ढुङ्गा रहेछ कि हो, त्यो ढुङ्गामा अनि त्यो बिहेमा दिएको थियो, उताबाट ल्याएको म रुमाल थियो, त्यो रुमाल यसो बढाएँ भनेर त्यो ढुङ्गामा सुतेँ।
त्यहीँ ओत लगाएर बसेको।
ओत पनि छैन, भङ्गै छ।
भङ्गै छ।
त्यहाँदेखि वैशाखको दिन पानी आउनुभन्दा पहिले बगाएर कहाँ लान्थ्यो लान्थ्यो।
अब
अनि त्यहीँ सुतेँ खुक्लुक्क परेर, त्यसैले मुख छोपेर, त्यो रुमालले मुख छोपेर सुत्छु। सुई सुई सुसिला पार्दै छेउछाउमा आउँछ। ए बाबा के सुसिला पार्छ, कुन चाहिँ मान्छे आयो भन्छु म चाहिँ। सुसी पार्दै हिँड्छ, यता म त हिँड्छ, उता हिँड्छ, सुसी पार्दै हिँड्छ। त्यतिखेर म त परमेश्वरको शिष्य रहेछु, मलाई जोगाएको रहेछ नि त।
हो,
तस्कर आएर पनि मलाई खानुपर्ने ती जङ्गलभित्र अब खोला पानी आउनु भने खोलाले बगाएर लानुपर्ने ती।
बाढी आउनु बगाएर लान्थ्यो खोला।
ती रात काट्ने, त्यो ढुङ्गामा सुतेर रात काट्ने, उज्यालो भयो। त्यहाँदेखि उज्यालो भएपछि उठेर अनि फेरि हिजो आएको बाटो फेरि फर्केर आएँ।
त्यही भएर फर्किनु भयो।
त्यही यस्तो।
घरमा खोजी भनेछ, अब मान्छे हराएको छ भनेर।
खोइ खोजै होला कि, खोज्न त कहाँ कहाँ खोजेँ नि खोज्न त। त्यहाँबाट निक्लेपछि माथि चाहिँ आएँ, आउँदाखेरि एउटा सानो सानो कटेरो छ, मगरको घर सानो कटेरो बनेको रहेछ। त्यहाँ खेती लाउने ठाउँ रहेछ, खेत बारी रहेछ त्यहाँ। त्यहाँ यसो त्यहाँ निक्ले हो, त्यहाँ त कटेरो रहेछ, त्यहाँ पो बस्दा हुन्थ्यो होला हौ त भन्ने सुर आयो। अनि त्यहाँ यसो गएको त मान्छेहरू पनि त्यहाँ काम गरेर भात पकाएर खाँदो रहेछन्। जङ्गलमा छु म त, जङ्गलमा परबाट हेर्दैछु नि त। अनि
त्यहाँ गयो भनेदेखि चाहिँ बास पाइन्छ भनेर।
त्यहाँदेखि त्यहाँ उनीहरू गइसके, त्यहाँ आइनँ म। दिनभरि काम गरेँ, त्यहाँदेखि उनीहरू गए, त्यहाँ यिनीहरू पल्लो गएर माथि खल्मामा यस्तो टाढा हालेको रहेछ। त्यहाँ मान्द्रो बेरेर राखेको रहेछ, मान्द्रो क्या बेच्नुसँग मान्द्रो। त्यहाँ मान्द्रोभित्र पसेर सुतेँ त्यहाँ राति।
बेलुका भएपछि त्यहाँ जानुभयो। अब बेलुका चाहिँ म त्यहीँ गएर बस्छु भन्नुभयो।
अब त्यहाँ यिनीहरू सबै हिँड्ने रहेछन्, म त्यहीँ गएर सुत्छु राति चाहिँ भन्ने सुर आयो। त्यहाँदेखि ए ऐँसेलु खाएर ऐँसेलु खोज्दै खान्छु, वैशाखको दिनमा ऐँसेलु पाक्थ्यो नि त। खानके भोक लाग्यो कि लागेन, चाल पनि पाइनँ म त। ऐँसेलु दिनभरि ऐँसेलु खोजेर खायो, अनि त्यहाँदेखि बेलुका आयो, अनि त्यहीँ खलमा माथि त्यो मान्द्रामा पसेर सुत्यो गर्थेँ। एक दिन त माथि त्यो कान्छाको बारीको पुछारमा घ्याम्पे ऐँसेलु भन्थ्यो, यत्रो यत्रो फल्थ्यो, ठुल्ठुलो गेडा फल्थ्यो, राता काला गेडा फल्थ्यो, ठुल्ठुलो ऐँसेलु हुन्थ्यो। अनि भोलिपल्ट फेरि त्यहाँ गएँ, ऐँसेलु खोजेर खाएँ खाएँ, फेरि आएर त्यहीँ सुतेँ, त्यही कटेरामा। अनि त्यहाँदेखि फेरि
कति दिनमा चाहिँ घर पुग्नु भयो कान्छा बाबु घरमा चाहिँ?
तिन रात चाहिँ जङ्गलमै बसेँ।
आमामामा।
खै केहीले केही हुँदैन। त्यहाँदेखि फेरि त्यहाँ छ ऐँसेलु ठुल्ठुलो फल्थ्यो, त्यहाँ गएर खानु पऱ्यो भनेर त्यता गएर ऐँसेलु खोज्दै त्यहाँ बारीको पुछारमा कान्छाको बारीको पुछारमा पुगेछु ऐँसेलु खोज्दा खोज्दै।
ए बारीको पुछारमा पुग्नु।
बारी पुछारमा पुगेछु। त्यहाँ
त्यहाँदेखि चाहिँ निशान आयो पक्कै यो कान्छा बाबुको बारी हो, यहीँदेखि घर पुग्छु भन्नुभयो कि?
घर जान सुर छैन, के को जान्थेँ।
सुर छैन अझै पनि।
अब ऐँसेलु किनेर टिपेर खान्छु, त्यहाँदेखि उहीँ गएर सुत्छु भन्ने छ नि मलाई चाहिँ।
त्यहाँ सुत्ने ठाउँ रहेछ अब।
अनि ऐँसेलु टिपेर खाँदै थिएँ, त्यहाँ डाँडामा माथि अलिक पर डाँडामा जाँडकामी साइला, ए जाँडकामी माइला घर थियो, त्यो पुरे थियो त्यो जाँडकामी। त्यहाँ खै बारीमा के गर्दै थियो पनि त्यो जाँडकामीको बुढीले ए क्षमा क्षमा भनी बोलाएको सुन्दैछु, मेरो कान्छालाई क्षमा भन्दै रहेछ। कान्छीलाई भेट्यौ भनेर भनी त्यो जाँडकामी बुढीले, अँ छैन त भेटेको भनेर भनिछन् कान्छीमाले। त्यहाँदेखि त्यहाँ कहाँ त तल बारीको बेसामा आगो छ अरे भनेर भनिछन् कान्छालाई र भिनाजु थिए, कान्छाको जेठो ज्वाइँ थिए, तिनी घरमै घर ज्वाइँ बसेका थिए। ती भिनाजु दाजु र कान्छाहरू सबै घर घर त्यहाँ आएछन् खोज्न। अब भने मलाई मार्छन् ल कुटेर कान्छाले भनेर यत्रो खाल्टो रहेछ, यत्रो खाल्टो रहेछ, तरुल वन तरुल खनेको खाल्टो रहेछ। त्यहाँ गएर अनि थपक्क घुसुक्क भएर बसिरहेको थिएँ। त्यतिखेर फेरि अरू त्यहाँ कता कता खोज्दै गए, कान्छाको चाहिँ फेरि फिट्टिक्क त्यहाँ मलाई नाग्ने खुट्टा खाल्टो नाग्ने देखेर निकाल्दा
पर्कायो कान्छा बाबुले।
यत्रो दिन कहाँ गएको थिएछ त भनेर त उता गलै अँ पड्काएर ल्याएँ। यत्रो दिन कहाँबाट बसिस्, के खाइस् भन्न थाले। कहीँ पनि गइनँ म, तल अर्काको कटरामा बसेर, कसको कटरामा बसेर आएको, कहीँ पनि गएको छुइनँ। यो आमाको घरमा कति थियो, आमाको घर चाहिँ अलि उतिर मैले देखेँ कि थिइनँ आमाको घर। अर्कासँग गएको आमा त्यहीँ छेउमै रहेछ नि आमा त, म त्यहाँ गएको भए पनि हुन्थ्यो।
अनि आमाले पनि मेरो 5 वर्षको बालकको छोरी मैले खसाएर लगेँ भेट्न जान्छु भन्ने याद भएन आमालाई? दिँदैन थियो भेट्न
दिँदैन थियो कान्छाले, मलाई जानु दिउन् न, आमालाई आउनु दिउन्, हेर्नै नसक्ने। अनि
पहिला गएको कि भनेर। त्यत्रो 3 दिनसम्म हराउँदाखेरि तपाईँ डर लागेन मलाई? के भन्नु, रात पर्दा त डर लागेन रात पर्दाखेरि?
अँ यादै भएन मलाई, खोइ बुद्धि नआएकाले त होला नि त अनि।
डर पनि पसेको थिएन होला।
अनि दिनभरि ऐँसेलु खोजेर खायो, बेलुका गयो त्यो कटरामा गयो सुत्यो। त्यहाँदेखि त भेटेर पटाङ्गा पुट्न पारेर लग्यो। अनि तँलाई लामादालाई बोलाएर पठाउँ कि तेरो आमासँग गएर बसेस् भने त्यति बेला लामादालाई बोलाएर पठाउँ कि आमासँग बसेस् भने, अन्त आमासँग बस्छु भनेको। अनि अब खै बिहे गरेको कति महिना भएको थियो, अन्त आमा घरमा गएर बस भनेर पठाइदियो। अनि त्यस्तै 5-6 महिना कति बसेको थियो होला र अनि लामा दाइलाई बोलाएर अनि माइतलो खर्च यति रोटी रक्सी कति जाँड के के माइतलो खर्च खाएर त्यहाँदेखि बोलाएर पठाइदिएँ।
अनि चाहिँ जिम्मा लगायो। अब लामबहादुरसँग चाहिँ तपाईँ रमाउनु सक्नु भएन, लामबहादुरसँग तपाईँको घरबार भएन।
म त बालक मान्छेलाई म दिदी घरमा गएको भेट्नलाई सबै जेराकालाई धुरेर फकाएर मलाई
उहाँ बिहे गर्दै क्या।
म त जान्न, जस्तोलाई दिएको छ त्यसैसँग बस्छु। मलाई सात धरती पलेर दिएको कान्छाले म जान्न, म जान्न भन्दा कति भन्दा कति रोएँ, कति जान्न भने सबै एक धुर लाएर फकाएको फकाइ गरेपछि के लाग्यो?
ए, म चाहिँ अब लामबहादुरसँगै बस्छु भन्ने
म जस्तोलाई दिएको त्यस्तैसँग बस्छु, म जान्न। मैले उनीहरूले सात धरती पलेर दिएको छ, मैले उनीहरूले गरेको धर्म नाश पार्दिनँ भनेर भनेको। ए दिदी पनि ए मेरो छेउमा हुन्छ भन्ने सबै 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 लाएर फकाउनु थालेपछि अनि
फकाउनु थाल्यो अनि केही सिप लागेन।
केही सिप लागेन। अनि त्यतिकै अनि बाबेसँग बस्यो अनि।
बाबेसँग बस्नु। ल, धन्यवाद।